नमस्कार, स्वागत छ तपाईलाई बुक्स बाई हेमन्तको अर्को नयाँ एपिसोडमा। आज हामी संसारकै सबैभन्दा चर्चित र प्रभावशाली पुस्तकहरूमध्ये एक, विश्व प्रसिद्ध लेखक नेपोलियन हिलले लेख्नुभएको थिङ्क एन्ड ग्रो रिचको सारांश प्रस्तुत गर्दैछौँ। यो पुस्तक 1937मा प्रकाशित भएदेखि निरन्तर संसारभर लाखौं मानिसलाई प्रेरित गर्दै आएको छ। रोचक कुरा के छ भने यो पुस्तकले पैसाको मात्रै कुरा गर्दैन, बरु सफलता, जीवनको दर्शन र सोचको शक्तिको बारेमा बताउँछ। नेपोलियन हिलले करिब 25 वर्षसम्म 500 भन्दा बढी धनी र सफल व्यक्तिहरूसँग अध्ययन गरे। Andrew Carnegie, Thomas Edison, Henry Ford जस्ता महान उद्यमीहरूको जीवनबाट उनले सिकेका कुरा यही पुस्तकमा 13 सिद्धान्तका रूपमा प्रस्तुत गरेका छन्। अब आउनुहोस्, ती 13 सिद्धान्तलाई विस्तारमा बुझौँ। पहिलो सिद्धान्त हो इच्छा। सफलताको सुरुवात इच्छाबाट हुन्छ, तर सामान्य इच्छा होइन, जलिरहेको आगो जस्तो बलियो इच्छा। उदाहरणका लागि, यदि तपाईँलाई केवल पैसा कमाउनु पर्छ भन्ने अस्पष्ट इच्छा छ भने त्यो पर्याप्त हुँदैन। तपाईँले स्पष्ट भन्न सक्नुपर्छ, म 5 वर्षभित्र 50 लाख रुपियाँ कमाउनेछु र यसका लागि व्यापार सुरु गर्नेछु। यस्तो स्पष्ट इच्छा नै लक्ष्यतर्फ धकेल्ने इन्धन हो। दोस्रो सिद्धान्त हो विश्वास। विश्वास भनेको अदृश्य शक्ति हो। जब तपाईँले आफ्नो लक्ष्यमा विश्वास गर्नुहुन्छ, तब त्यो विश्वासले तपाईँलाई हरेक बाधा पार गर्न मद्दत गर्छ। नेपोलियन हिल भन्छन्, आफूले सोचेकै कुरा अन्ततः हकिकत बन्छ। त्यसैले सकारात्मक विश्वास बोकेर अघि बढ्न जरुरी छ। तेस्रो सिद्धान्त हो आत्मसुझाव। यसको अर्थ हो आफ्नो दिमागलाई प्रोग्राम गर्नु। हरेक दिन सकारात्मक वाक्यहरू दोहोर्याउनुहोस्, जस्तै म सक्षम छु, म सफल हुन्छु, मेरो लक्ष्य पूरा हुन्छ। यसरी निरन्तर पुनरावृत्ति गर्दा अवचेतन मनमा नयाँ विश्वास बस्छ, जसले तपाईँलाई सफलतातर्फ धकेल्छ। चौथो सिद्धान्त हो विशेष ज्ञान। सामान्य ज्ञान धेरैले राख्छन्, तर सफल मानिसहरूसँग विशेष ज्ञान हुन्छ। उदाहरणका लागि, एउटा डाक्टरले सामान्य विज्ञान मात्र होइन, शरीर विज्ञानमा गहिरो ज्ञान राख्छ। व्यवसायमा पनि तपाईँले कुनै विशेष क्षेत्रमा सिप र ज्ञान बटुलेर आफ्नो मूल्य बढाउनुपर्छ। पाँचौं सिद्धान्त हो कल्पना। कल्पना भनेको विचारलाई अवसरमा बदल्ने शक्ति हो। एडिसनले बल्ब आविष्कार गर्दा उनले कल्पना गरे अनि त्यसलाई योजनामा बदल्दै हजारौं प्रयोग गरे। सफल मानिसहरूलाई फरक बनाउने कुरा भनेको उनीहरूको कल्पना शक्ति हो। छैठौं सिद्धान्त हो योजना। सपना र वास्तविकता बीचको पुल भनेकै योजना हो। यदि तपाईँले जीवनमा योजना बनाउनु भएन भने तपाईँका इच्छाहरू केवल कल्पना मात्र रहन्छन्। यस पुस्तकले सुझाव दिन्छ कि तपाईँ योजना बनाउनुहोस् र आवश्यकता परे सुधार गर्नुहोस्। असफल योजना भनेको अन्त्य होइन, नयाँ योजना बनाउन प्रेरणा पनि हो। सातौं सिद्धान्त हो निश्चय। लेखकका अनुसार सफल मानिसहरू छिटो निर्णय गर्छन् र ढिलो परिवर्तन गर्छन्। असफल मानिसहरू भने निर्णय लिन ढिलाइ गर्छन् र छिटो बदल्छन्। निर्णय गर्न नसक्ने बानीले तपाईँलाई ठूला ठूला अवसरहरूबाट वञ्चित गर्न सक्छ। आठौं सिद्धान्त हो लगनशीलता। सबै मानिसको जीवनमा असफलता धेरै पटक आउँछ, तर सफल मानिसहरूको रहस्य के हो भने उनीहरू कहिल्यै हार मान्दैनन्। थोमस एडिसनले बल्ब बनाउन 10,000 भन्दा बढी असफल प्रयास गरे, तर अन्तत सफल भए। त्यसैले निरन्तरता सफलता प्राप्त गर्ने चाबी हो। नौं सिद्धान्त हो मास्टरमाइन्ड समूह। समान सोच भएका, लक्ष्यमा केन्द्रित मानिसहरूको समूहसँग तपाईँले सङ्गत गर्नुहोस्, जससँग तपाईँले विचार, ऊर्जा र समर्थन साट्न सक्नुहुन्छ। एक्लै भन्दा समूहको शक्ति धेरै हुन्छ। त्यसैले सही मानिसहरूसँग नेटवर्क बनाउन सिक्नुपर्छ। दशौं सिद्धान्त हो यौन ऊर्जा रूपान्तरण। हिल भन्छन्, यौन ऊर्जा मानिसमा सबैभन्दा शक्तिशाली ऊर्जा हो। यदि यसलाई नियन्त्रण गरेर सृजनात्मक कामतर्फ मोड्न सकियो भने महान उपलब्धि सम्भव हुन्छ। सफल कलाकार, आविष्कारक वा उद्यमीहरूले यही शक्तिलाई सृजनात्मक ऊर्जा बनाएका हुन्छन्। 11औं सिद्धान्त हो अवचेतन मन। यो हाम्रो जीवनको लुकेको कम्प्युटर जस्तै हो। हामीले निरन्तर सोच्ने कुरा, सकारात्मक वा नकारात्मक, अवचेतन मनले स्वीकार्छ। त्यसैले अवचेतन मनमा सदैव नकारात्मक विचार हटाएर सकारात्मक विचार भर्ने अभ्यास गर्न जरुरी हुन्छ। यसो गर्दा तपाईँको जीवन सकारात्मकतर्फ ढल्किन्छ। 12औं सिद्धान्त हो मस्तिष्क। हिलले मस्तिष्कलाई विचारको रेडियो स्टेसन भनेका छन्। हामीले जे सोच्छौँ, त्यो कम्पन बाहिर पठाइन्छ र समान कम्पन फेरि हामीतिर फर्किन्छ। यसलाई अहिलेको भाषामा भन्नुपर्दा the law of attraction जस्तै हो। 13औं सिद्धान्त हो षष्ठ इन्द्रिय। अन्तिम सिद्धान्त भनेको अन्तर्ज्ञान हो।
जब तपाईले पहिलेका सबै सिद्धान्त अभ्यास गर्नुहुन्छ, तब तपाईको अन्तर्ज्ञान बलियो हुन्छ। यही नै तपाईलाई जीवनका ठूला निर्णयहरूमा सही बाटो देखाउने आन्तरिक आवाज हो। निष्कर्ष: थिङ्क एन्ड ग्रो रिचले हामीलाई भन्छ कि धन कमाउने कुरा केवल बाहिरी स्रोतमा निर्भर होइन। सफलताको सुरुवात त हाम्रो दिमागबाट नै सुरु हुन्छ, हाम्रो इच्छा, विश्वास, कल्पना र लगनशीलताबाट। यदि तपाईले लक्ष्य स्पष्ट बनाउनुभयो, निरन्तर अभ्यास गर्नुभयो र सकारात्मक सोच राख्नुभयो भने धन, सफलता र खुसी जीवन तपाईको हातमा हुनेछ। यति भन्दै बुक्स बाई हेमन्तको अर्को एपिसोडमा अर्को नयाँ पुस्तकको सारांशसहित उपस्थित हुने बाचासहित धन्यवाद। यहाँको बाँकी समय उत्कृष्ट बितोस्।